मध्ये एउटा छान्नुपर्छ है त। क्वेसन लेख्नुहोस् है प्लिज, क्रिएटिभ, अलिकति क्रिएटिभ माइन्ड चलाउनुहोस् त सबैजना। टिका सरलाई तपाईँहरूले सबैले चिन्नुहुन्छ, उहाँलाई धर्मसङ्कट अप्ठ्यारो पर्ने खालको दुईटा प्रश्न गर्नुहोला। होइन, प्रश्न एउटा तर अप्सन दुईटा दिनु होला, एउटा अप्सन उहाँले छान्नु पर्नेछ। कतिको दिमागवाला साथीहरू हुनुहुँदो रहेछ हेरौँ त।
मैले सोधौँ एउटा।
मिल्छ मिल्छ ल, गेस्टबाट मिल्छ ल, मिल्छ।
टिका सरलाई चाहिँ सङ्गीत रोज्नुहुन्छ कि खुसी रोज्नुहुन्छ भनेर सोध्न चाहेँ मैले। दुईटा मध्ये एउटा, सङ्गीत कि खुसी?
यस्तो हो, सङ्गीत त मैले दिइसकेँ होइन, सबै चिजहरू गर्नु गरिसकेँ। अब गरे नि ठिक छ, नगरे नि ठिक छ, जीवनको तरिकाले हेर्दा खुसी।
सकियो।
कति आनन्दको मलाई केही छ त, धर्म सङ्कट छैन।
होइन, तर यो दुईटामा चाहिँ अलिकति गाह्रै हुन्थ्यो तपाईँ, किनभने सङ्गीत भनेको तपाईँलाई चिनाएको, तपाईँ सङ्गीत क्षेत्रको मान्छे होइन, टिका दाहाल भएर सङ्गीतकार भएर चिनाएको त सङ्गीतले हो नि त, गीत सङ्गीतले हो नि त। त्यो या खुसी भनेर मैले चाहिँ त्यो अलिकति अप्ठ्यारो दुईटा मात्रै एउटा रोज्नु पर्दा चाहिँ अलिकति गाह्रै हुन्छ भनेर राखेको हो। सरले सजिलै दिनुभयो, सकियो नि।
सजिलो छ मलाई यसमा।
अब यसमा किन भनेर चाहिँ सोधेँ भने फेरि अलिकति यसको व्याख्याको जरुरी हुन्छ, मैले सोधेन है सर।
किन पनि भनिसकेँ अघि नै, किनभने सङ्गीतको मैले यत्रो वर्षसम्म अब केही चिजहरू गरिसकेँ, अनुभव पनि भइसक्यो। अब जीवनको कुरा छ नि त, जीवन पहिला आफू भए पो अनि त्यस पछाडि आफ्नो काम हुन्छ नि त।
यहाँ कमेन्टमा क्वेसन दह्रो आयो है टिका सर।
ल के आएछ?
लिम्बू नेम्बाङ सरको प्रश्न जस्ताको तस्तै है, मैले नघुमाइकन सोध्छु।
हजुर।
खुसी कि आमा बुबा छान्न लगाउनु त टिका दाजुलाई रे।
होइन, यो छान्न लगाउने कुरा होइन, यो चाहिँ यो कसैले पनि हुन्छ नि यो चिजहरू। आमा बुवा नै छानिन्छ, आमा बुवा नै छानिन्छ, आमा बुवा नै छानिन्छ। आफ्नो अस्तित्व नै रहँदैन भनेदेखि आफ्नो अस्तित्व भइसकेपछि पो त्यस पछाडि आफ्नो ऊ हुन्छ त, जीवन रहन्छ। यो क्वेसनै होइन कि, यो क्वेसन मान्दिनँ म।
ल अब म एकदम फन्नी क्वेसन सोध्छु अब।
त्यो क्वेसन
ल म त व्यक्तिको नाम लिएर सोध्छु धर्म सङ्कटमा होइन, अब तपाईँको पुरानो साथीहरू मध्येबाट, हाम्रो पनि साथी, तपाईँको पनि साथी होइन, सुभाष लामा कि जेआर राम?
ल ल जिआर राम।
जेआर राम।
किन छ भने नै भनिदिन्छु म।
भन्नु न भन्नु।
ऊ भने नजिक हो मसँग, जतिखेर नि सम्पर्क हुने, फेरि आफ्नो रेस्पेक्ट उता सुभाषजीलाई त छँदैछ, तर मसँग नजिक हो के, जतिखेर नि कुरा पनि हुने।
ल ठिक छ। ल अर्को क्वेसन, सुरेश कि एलिया?
सुरेश।
ल ठिक छ। अनि
क्वेसन।
क्वेसन अलि अप्ठ्यारो पारौँ भने भएन।
म सिधै भनिदिन्छु, मलाई ऊ नै छैन, धर्म सङ्कट हुँदैन कि, म फ्याक्टमै कुरा गरिदिन्छु म।
तल मेरो एउटा क्वेसन छ, पढिदिनु पर्यो सुजेश सर।
टिकटकमा तिन व्यक्ति मध्ये, टिकटकमा तिन मध्ये कसलाई रोज्नुहुन्छ?
के क्वेसन
एक सुजेश लामा, एक टिका दाहाल, एक ओम चौधरी।
यो मलाई क्वेसन हो
हजुर हजुर।
भएन, यो त यो धर्म सङ्कट भएन, यो पख्नुहोस् प्रश्न म
भएन, यो सिधै सिधै हुन्छ। यो म आफै छँदैछु, ठिकै छ। अनि अब सुजेश सर मसँग सबैभन्दा नजिक हुनुहुन्छ, सुजेश सर हो यसमा चाहिँ।
ल अनि ल अब थोरै राजनीति म एकदम मिक्स मार्क्स सोध्छु क्या आज। प्रचण्ड केपी र शेरबहादुरलाई 1, 2, 3 मा राख्नु पर्यो भने कसरी राख्नुहुन्छ?
म चाहिँ तिनैजना खत्तम हुनबाट राख्छु नाम, एकजना पनि अब त्यो राम्रो काम गरेको आधारमा राखिनँ, नराम्रा नराम्रा मध्येकोमा राखेँ है। तिनटैलाई म 3 नम्बरमा राख्छु।
तिनटैलाई 3 नम्बर ठिक छ। ल
तल तपाईँलाई क्वेसन आएको छ सुजेश बरुको।
टु सुजेश सर, प्यारेन्ट्सको साथ नेपाल या अमेरिका वाइफको साथ भन्नुभएको छ। यो मेरो सेगमेन्टमा म जवाब दिन्छु ल, एकदम गतिलो प्रश्न सोध्नु पर्ने भयो।
स्पार्क सरले सही कि धर्म सङ्कट त तपाईँलाई पो पार्नुभयो त हामीलाई भन्दा नि।
बालेन कि रवि टिका सरलाई?
बालेन।
अनि
धर्म सङ्कटै लाग्दैन मलाई, मलाई केहीमै लाग्दैन धर्म सङ्कट सर।
यो गुरुङ भन्ने आइडी अघिदेखि आइरहेछ, म ताने ल, को हुनुहुँदो रहेछ? बालेन कि हर्क साम्पाङ रे? ल सही प्रश्न आयो ल।
बालेनै हो मलाई त।
अरू प्रश्न नै गर्नु न यार, खै दिमागै चलेन यहाँ।
होइन, अरू भएको भए चाहिँ ट्र्यापमा पर्ने थियो, मलाई हुँदैन ट्र्याप।
डाक्टर लामा टिम कि अरू देशको कुनै एउटा ब्रोड त्यो बेलाको?
डाक्टर लामा टिम, किनभने म त्यसमा नजिक थिएँ।
डाक्टर लामा टिम कि सुजेश लामा?
अब अहिले त म सुजेश लामै भन्छु। अब किनभने हामी चाहिँ के हुनुपर्छ भने वर्तमानमा बाँच्नुपर्छ क्या।
राइट।
जवाफ दिन त टिका सरलाई कसैले सक्दैन यार, सामूहिक सञ्जालमा साँच्चै छोट्टो मिठो मजाले दिनुहुन्छ। अनि अरू प्रश्न छ? कसैको प्रश्न छ भने राख्नुहोस् न।
अघि नै भइसक्यो भाउजूको सङ्गीतमा,
यो
अघि नै एन्सर इन्द्र आचार्यको अघि नै दिइसकेँ त्यसको एन्सर।
नेपाल कि अस्ट्रेलिया?
जनता कि फ्यामिली?
यो त इजी भयो, यो इजी खाले भयो। नेपाल कि अस्ट्रेलिया त इजी त होइन, अलिक कठिनै छ होइन, आफ्नो जन्मभूमि कि
के भनिदिनु पर्छ भने नि भनिदिन्छु, यो इजी हो मेरो लागि, इजी हो।
विकास सर कि तीर्थ सर?
अलिक कडा दिनु न क्वेसन, अलिक कडा भएन यो।
ल विकास सर कि तीर्थ सर?
विकास सर कि तीर्थ सर भन्दाखेरि विकास सरसँग मेरो धेरै कन्भर्सेसन हुन्छ र कुरा पनि हुन्छ, किनभने सङ्गीतमा रोयल्टीहरूमा उहाँले गर्नु पनि भएको हो, त्यही भएर विकास सर।
ल
फेरि ऊ चाहिँ व्यक्तित्व यो घटी कमी चाहिँ गरे होइन, धेरै हाम्रो कन्भर्सेसन हुनेको आधारमा।
अनि लियो भाइ कि अरू कोही लियोको अरू कोही नयाँ चेलाहरू?
अनि त्यो कोही क्वेसनै भएन सर, यो त
क्वेसन सोध्न अलिक स्पष्ट सोध्न नमिल्ने खाले क्वेसन पऱ्यो र यो अलिक गाह्रो पऱ्यो। ल ठिक छ, यो तपाईँलाई अलि यो चाहिँ अलिक असहज होला जस्तो लाग्यो मलाई,
मलाई हुँदैन, हुँदैन, जे पनि सोध्दै हुन्छ।
सोद्धा हुन्छ।
मलाई केही जो सुकै जस्तै भने म ठ्याक्कै जे हो त्यही रियालिटी भन्ने।
ल पछिल्लो समय त ल एउटा प्रश्न, पछिल्लो समय तपाईँ फेक आइडीमा लुकी लुकी गएर हेर्ने सबैभन्दा बढी हेर्ने ब्रोड कसको ब्रोड?
मैले लुकी लुकी हेर्ने ब्रोड चाहिँ तपाईँको कहिलेकाहीँ, किनभने त्यहाँ अब गिफ्टिङहरूको आश हुन्छ, धेरैजनाको हेर्छु, किनभने ठुलो आइडी लिएर जाँदाखेरि कहिलेकाहीँ बिहान जाँदाखेरि सुरेशको नि हेरेको हुन्छु, एलियाको नि हेरेको हुन्छु सबैभन्दा धेर, अनि अरू अरू त्यो नचिनेका ब्रोडतिर नि पस्या हुन्छु। किनभने त्यो अब कस्तो छ भने अब कोइन अपलोड गरे हुँदैन, गिफ्टिङको आश हुन्छ नि त सबलाई, त्यही भएर म अरू अरू आइडीबाट गएको हुन्छु, अरू अरू कहाँ गएको हुन्छु, त्यति मात्रै होइन।
ल ठिक छ, एउटा प्रश्न कमेन्टबाट लिएँ है मैले, तपाईँलाई अप्ठ्यारो त पर्दैन नि?
ल
यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने जवाफ नदिनु पनि सक्नुहुन्छ है।
ल,
सुरेश लामा कि आयुष सिंह ठकुरी भन्ने एउटा प्रश्न आएको छ तलबाट, यसमा चाहिँ तपाईँको सोधियो।
सुरेश लामा, सुरेश लामा, सुरेश लामा।
ओके,
किन पनि भन्नु भने ऊ सङ्गीत, मेरो त सङ्गीतको पार्ट हो नि त, उसलाई गरेको, उसँग काम पनि गरेको छु, मेरो चिन्जानै छैन आयुषसँग। राम्रो होला, राम्रो र नराम्रोको कुरा गर्ने के मैले, राम्रो होला, तर मेरो सङ्गीतको पार्ट उसँग काम गरेको सबै भएको भएर मैले लिनुपर्दा त्यसै गरेर लिन्छु।
म एउटा क्वेसन सोधेँ ल तपाईँलाई।
हस्,
सुरेश र आयुषलाई को बारेमा तपाईँले केही कुराहरू सुझाव दिनु पर्यो भने के कुरा चाहिँ सुझाव दिनुहुन्छ?
म केही दिन्न सुझाव चाहिँ, आफ्नो जिन्दगी हो गरी खाऊ भन्छु। सुझाव दिँदाखेरि सुझाव भनेको त जो व्यक्तिले माग्यो उसलाई दिने हो क्या।
तपाईँलाई अलिकति धर्म के भन्छ, केमा पनि धर्मसँग पर्नु दिन त मिल्यो त सुझाव त,
हजुर होइन, दिँदैन म, किनभने माग्ने र चाहिने मान्छेलाई मात्रै दिन्छु म। उसैले स्वयं व्यक्तिले के गरौँ भन्नु भने म दिन्छु यसमा चाहिँ, नभए कसैलाई पनि दिन्न म फाल्टुमा। त्यही हो, आफ्नो जिन्दगी हो, जसरी गरी खाऊ भन्ने त्यति हो।
त्यो त हो कि, तर पनि सुझावै दिनु पर्यो भने भन्न खोजेको
यहाँ इन्दिरा आचार्यजीको प्रश्न आयो, छोराछोरी कि श्रीमती?
सुझाव अब यो चिज चाहिँ श्रीमती नभइकन छोराछोरी नै हुँदैन, श्रीमती हुनु परेन पहिला।
कुरा।
कति सजिलो क्वेसन सोधेको।
ल ल, क्वेसन एन्सर चित्त बुझे बुझेन इन्दिराजीलाई भनेपछि एन्सर के श्रीमती भन्न खोज्नुभएको?
हो एन्सर। श्रीमती नभइकन छोराछोरी नै हुँदैन त, अनि श्रीमती पहिलो भयो नि त।
फेरि साउको भन्दा ब्याजको माया भनेर कोहीले त छोराछोरीले बढी माया गर्छ नि त फेरि।
त्यो भनाइ मात्रै हो, त्यो हुने चिजहरू तपाईँको के अरे पृथ्वी नभइकन हामी नै अस्तित्व हुँदैन भनेर जस्तो पहिला त पृथ्वीको कुरा हुन्छ नि त,
कुरा त सही कुरा हो।
होइन?
ल अब विकास सरको पालो। ल टिका सरलाई फेरि थप प्रश्न आएछ भने गरौँला। गेस्टमा हुने साथीहरूले पनि सोध्न सक्नुहुन्छ है। ल विकास सरलाई क्वेसन गर्न सक्नुहुन्छ। ल टिका सरबाटै सुरु गर्नु नि त। धर्म सङ्कट।
गाह्रो धर्म सङ्कटै पर्ने हो।
धर्म सङ्कट। ल टिका सरबाटै सुरु गरौँ ल क्वेसन।
यसो मलाई चाहिँ छुट दिए हुन्थ्यो कि
विकास सरको पालि हो कि कसको? विकास सरको हो?
मलाई भन्नु हो, मैले त मान्नै पर्यो।
गुरुलाई अनकम्फर्टेबल भएको प्रश्नमा जवाब नदिन पनि सक्नुहुन्छ, अलि अनकम्फर्टेबल भयो भने। ल टिका सर क्वेसन सुरु। ल
हजुर। उहाँलाई चाहिँ टिकटक कि फेसबुक?
अहिले टिकटक
होइन, तपाईँको किनभने त्यो फेसबुकबाट आएको फोटो छ, त्यही भएर सोधेको मैले।
होइन, त्यो आइडी नै हो नि त फेसबुकबाट बने हो, तर अहिले चाहिँ टिकटक फेसबुक चलाउँदिनँ, त्यही
यो चाहिँ सिम्पली सोधेको मैले, किनभने सुरुमा सिम्पलबाट जानुपर्छ तपाईँको।
भएर मैले पनि सिम्पल जवाफ दिइहालेँ छिट्टै नसोची।
हजुर, तपाईँलाई अहिले हुन्छ नि के अरे भन्दाखेरि सोसल वर्कमा अब तपाईँ लाग्नुभएछ कि नि, आइएनसी कि टिकटक?
फर्स्टमा त आइएनसी।
हजुर, ओके। यसको केही डिस्क्रिप्सन केही छ?
यस्तो हो भने त यो टिकटकमा जो अहिले हामी एकत्रित भएर बसेका छौँ, एक ठाउँमा छौँ, भाइ साथीहरू छौँ होइन, यो हामी सबैको एउटा सामूहिक प्रयास हो नि त।
हजुर, हजुर,
त्यही भएर टिकटक आउने जाने, टिकटक चलाउने भनेको नि यही साथीहरू छ भनेर हो। नयाँ कुनै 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 ठाउँमा नयाँ ठाउँमा त गएर बसेको छैन नि त। जहाँ जति हुन्छ यही साथीहरूसँग जोडिन्छ, यही साथीसँग भेटिन्छ भन्दा त पहिला सुरुमा त यही भाइ साथी जहाँ छ त्यहीँ हुने भयो नि त सर।
ओके।
सेकेन्डरी चाहिँ त्यो हो।
महेश खड्का कि सुरेश अधिकारी?
हजुर,
महेश खड्का कि सुरेश अधिकारी?
महेश खड्का।
यसको एक्सप्लेन।
यहाँ हाम्रो रावण सरको क्वेसन कडा आयो है। मैले त पढिनँ, तपाईँले सोध्नु त पढेर।
मलाई सोधे भए चाहिँ आइएनसी भनिदिन्छु।
ल सोधौँ ल।
सुशील भाइ, यसमा त मैले सुरुमै जवाफ दिइसकेँ। एकचोटि एसएलसी पास भइसकेपछि फेरि फेरि जाँच दिइरहनु पर्छ र
भइसक्यो, मैले नसोधेको, त्यो भइसक्यो।
सकिसक्यो त्यो जवाफ।
क्वेसन अलिक कडा चाहियो, क्वेसन कडा चाहियो।
धेरै कडा नसुन्नु है।
टिका सर सक्यो क्वेसन तपाईँको?
ल तपाईँको अरूको दिउँ न, मसँग छ अहिले, पछि तपाईँलाई सोध्न राखेको छ, त्यो अहिले नसोधौँ भनेर।
बालेन कि हर्क साम्पाङ?
विकास सर, मेरो क्वेसन एउटा।
हजुर
राख्नु राख्नु आरजे सर राख्नुहोस्।
राख्नु न सर।
ल अब आरजे सर फेरि बिजी हुनुभयो। बालेन कि हर्क साम्पाङ?
बालेन, डेफिनेटली बालेन हो। दुईजनामा रोज्नु पर्दा चाहिँ
रवि र बालेनमा?
बालेन नै।
बालेन। राजा कि राष्ट्रपति?
राष्ट्रपति।
बालेन्द्र केपीमा
केपी। हाँसु पर्ने कुरो मसँग लजिक छ त फेरि, किन भन्ने भने म लजिक दिइहाल्छु नि।
केपी र
लजिक चाहिएन चाहिएन, बुझिसक्यो।
अनि खोइ त के सोध्नु त, प्रश्नै हराइसक्यो यार।
अब मलाई पहिला सोध्नु हुँदैन थियो सर, लास्टमा राख्नुभयो अनि सजिलो भयो क्या सबलाई।
खोइ त
अब
विकास सर, राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
उहाँले अघि राष्ट्रपति भनेपछि गणतन्त्र त्यसै भइसक्यो कि।
ओके ओके। अनि शीतन कि स्यालेड?
स्यालेड।
अनि ऱ्यापिड फायरमा जाँदैछु त, ड्याङ ड्याङ दिनु न।
ओके, अँ छिटो हो, हाँस्ने होइन क्या, छिटो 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 छिटो।
विकास सर।
दिएँ त मैले,
के चाहिँ?
दिइसकेँ त, रिपिट हुँदैन नि त्यो फेरि।
कहाँबाट साउन्ड आयो?
बाहिर त
तपाईँको।
साथीहरू, भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।